त कागको बच्चा हेर्न यत्रो जानु बस्नुभयो है, हेर्नुहोस् है।
ओए, मलाई।
Hello everyone, welcome to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। हामी चाहिँ केटाहरू यसो त्यहाँ रोइलासम्म गएर आऊँ न त भन्दै केटाहरूले, अनि त्यही भएर रोइलातिर हिँड्न लाग्यो यार।
त्यो ठाउँको नाम के अरे?
दिउँसभरि पानी आयो, अहिले बल्ल 5:45 भयो, बल्ल पानी बिदो भएर यार बल्ल बाहिर निस्किन पाइयो।
त्यो ठाउँको नाम के हो? खोलो अलिकति बढेन के अरे अन्त त्यो
मान्छेहरूले खोलै हेरेको त होला नि, के खोलो बढेछ नि त, त्यही भएर उहाँ पारीले मान्छेहरूले हेरेछन्।
कन्टिन्यू कता जानु सुन न, त्यो हामी गएको ठाउँको नाम के अरे? त्यो डाँडामा।
पुरानो गाउँ,
ए पुरानो गाउँ, पुरानो गाउँ।
पुरानो गाउँ नि गएर आइयो यार। बल खेल्दा राम्रो खतरा भएको थियो के अरे क्या। अनि अब लास्टमा यहाँको फेरि गलकोटकै दाईहरू गएर फेरि खासै पुतली पार्दै भाइहरू
भाइहरू, भाइहरू अन्डर 19मा परेका छन् कि यार भाइहरू। अर्को स्याल फेरि खोलो हेर्न आएको ओ स्याल, के भयो?
कहाँ हौ ओइ? हामी चाहिँ यसो भ्लग बनाउँदै हिँडेको, केटाहरूले चाहिँ यसो रोइलातिर गएर आऊँ भन्दै, अनि त्यही भएर जाऊँ न त भनेर हिँडेको।
भलक हेर्छन् त मेरो अब त्यहाँ अरे केटीलाई फ्ल्याट हान्ने कसरी यो अरे।
हामी चाहिँ अब यसो यहाँ काउन्टर थियौँ, आउन लाग्यो बजारतिर।
भए चाहिँ के यता आउने त के भयो?
हामी चाहिँ भ्लग बनाउँदै आएको यसो।
ओहो ब्लग, ल ल ब्लग।
यहाँ केटा नै रहेछ। यहाँ चाहिँ के हेरेर बस्नु भएको छ हो तपाईँहरूले?
यहाँ कागको बच्चा थियो क्या त्यो नि।
यहाँ त कागको बच्चा हेर्न यत्रो जानु बस्नुभयो है, हेर्नुहोस् है।
ओए मलाई नदेऊ त्यहाँ कहिला।
हेर कागको बच्चा हेर्न यस्तो बसिरहने नै ल है। कहाँ खै कागको बच्चा?
कौवाको बच्चा हेर्न आएको यति भिड लाग्यो फेरि।
सबै कागहरू अरे। ल है, यहाँ कागको बच्चा हेर्न लाने।
कौवाको बच्चा हेर्न लागेको हामी त कौवा।
हामी चाहिँ यसो भ्लग बनाउँदै हिँडेको यसो अलिअलि अब
हेलो गाइजहरू, भाइ यो भाँडा कसलाई चिन्छौ?
पारा
चोकतिर चोकतिर
है। हामी चाहिँ अब काउन्टर थियौँ है, काउन्टर थियौँ। यहाँ चाहिँ काग हेर्न लाग्यो, सब कागहरू मिलेर।
अन्त केही न केही घटना भएछ क्या भनेको त लास्ट आएर त कौवा बच्चा हेर्न पो गयो।
क्या सबै काग जस्तो मिलेर काग हेर्न लाग्यो। फेरि गाह्रो पिरो नमान्नु होला, भ्लग हेरेपछि यसो हाँसो मजाक गरेको। हामी चाहिँ काउन्टर थियौँ हो, बजार थियौँ।
यता जाउँ
ल एकछिनमा भेटौँ ल है त।
बजारतिर
ल है साथी हो, हामी चाहिँ यसो रोइलामा गएर एकछिन बस्यो, अनि त्यहाँबाट यस्तो माथितिर यो खुलाबाट चाहिँ यसो माथितिरसम्म गएर आऊँ न त। अन्त बल्ल पानी बिदो भयो क्या यार, दिउँसभरि पानी परेर
धुरी बाली हुन्छ होला। उता हेर कालो बादल,
अघि फेरि
बाटोमा भलिबल खेल्छन्, राष्ट्रिय प्लेयर भनौँ, राष्ट्रिय गेम भनौँ।
पानी पऱ्यो बेला नि यसो माछा मार्न गइयो रबिन र म चाहिँ। एकैछिन त्यो खोला यति मारियो यार, त्यो कुडेल भए चाहिँ अनि धेरै मारिन्थ्यो।
कुडिलो सुडिलो मलाई त माछा त मान्छेलाई जिउने अधिकार छ भने चाहिँ माछालाई नि त हेर्नु पऱ्यो नि यार।
अँ क्या मेरो अन्त त्यो खोला यत्रो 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 बनाएर राखेको भयो के रे।
त्यो सानो सानो खिजा मारेर खाने किन मार्नु पऱ्यो अरे मान्छे, तिनीहरूको नि त जिन्दगी छ के अरे यार जिउने यार।
हो क्या, मान्छेलाई त मार्न लाग्यो।
मछली जल की रानी है, जीवन उसका पानी है, हात लगाओ तो डर जाएगी, बाहर निकालो तो मर जाएगी भनेर सुनेन।
अरू नि केही भनिदिनु न त यसो टुक्क सुक्क यसो जाओस् न त।
के भनौँ र खै अब बर्खा यहीँ हो उद्घाटन गरेको मैले फेरि बुम बुम।
के बुम बुम भन्नु के बुम बुम?
अब थाइल्यान्ड गएकोले बुझ्छन् कि नभन्नु, ठिकै छ।
अँ क्या यस्तै त के अरे थाइल्यान्ड कहाँ गएको भने त मलाई थाहा के अरे, बडा थाइल्यान्ड। हामी चाहिँ यसै यतातिर यस्तो कुलाबाट चाहिँ डुल्दै भ्यू चाहिँ हरियाली देखियो के अरे।
अब भ्यू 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 भ्यू
अहिले मेरो मोबाइलले अलि क्यामेरा बिग्रिएर झ्याउ भएको क्या यार, पानीभित्र डुबाएको डुबेको डुबेको जस्तो भयो त नि गाँठे। हेर्नुहोस् चारैतिर हरियाली देखिएको गाँठे। उ त्यो सधैँ हेर्नु न उ त्यहाँको तिमीले देखेन कि यार, उ त्यहाँको
के अरे? ओहो my God,
हाम्रो फेरि त फेरि स्पेसल हो कि फेरि यार।
कस्तो चुक्यो क्या मेरो नजरबाट अरे, नभए त देख्ने मान्छे।
सरले फेरि त्यस्तो त्यस्तो घ्याप्प देख्ने नि, देख्न त आयो आयो के भयो कुन।
सन्डे मन्डे ट्युसडे हो क्या, तिनवटा थियो क्या होइन?
खतरा थियो यार। हे के गर्ने गाइजहरू,
कति पोइन्ट छ होला नि
कति होला त्यो अरे, कता कहाँसम्म जाने भने के त जाने हो मठडाँडातिर जान्न त।
कहाँसम्म जाने भने हुन्छ उक्लिम
हामी त बिना प्लान बिना हो के डुल्दिने अरे।
कहाँ गइन्छ कता गइन्छ थाहा छैन।
अब फेरि मठा डाँडातिर मटडाँडा भन्ने त अब गलकोट बस्नेहरूलाई त।
डल्लेको मुराली झन् सुनाइदिन्न।
अँ।
यस्तो मिठो बजाउँछन् ओहो। तिमीलाई आउँछ?
मलाई त आउन्न। मलाई त अलिअलि यसो के अरे एउटा ए गोठालाको यस्तै छ
ए, त्यो आउँछ। नि
भन्ने आउँछ के अरे। ल ल ल। मार कपाल के अरे?
कपाल त भोलि काटौँ क्या मैले।
कपाल होइन, म मेरो फेरि यस्तो किन भयो भने चाहिँ मैले त उ लगाएको थिएँ नि त गोल के अरे?
गोल्डन।
गोल्डन क्या।
हाइलाइट।
सबमा लगाइदिएको थिएँ, त्यसैले गर्दा बिग्रियो क्या यार मेरो कपाल यार, झ्याउ भयो यार।
कहिले हुने होला यो पिच?
अँ, यस्तो बाटो कहिले जिन्दगीमा पिच भएको थियो साथी भनिदिनु त, यसो सुधार त हुन्छ, उ यस्तो माथिसम्मको यस्तो त हुन्छ कहिले जिन्दगी।
बाटो नि बिर्स्यो भनेको।
को र को र उयो? को र सन्दीप? के अरे म त भाउजू।
होइन।
को त?
हामी गोल।
ए, यहाँ हो बस्ने अचल।
उता बन्दगी ल्याउनु।
बन्दगी ए।
जाने हो।
बो छोड, माथितिर गएर आउँला क्या, माथिबाट गएर यसो गएर आउँला नि।
देखाइदिउँ न।
अँ, भ्यू यसो देखाइदिउँला नि त, के छ र अब।
पहिले मकै चोर्ने।
उकालो छ यार, धौ भयो यार।
इन्टरभ्यू लिनु।
हँ?
इन्टरभ्यू।
अँ, अहिले आफ्नो उल्टै इन्टरभ्यू लियो भने त्यहाँबाट थाहा हुन्छ।
इन्टरभ्यू। बर्खामा त खासै अब हिँड्न हुन्न साथी हो यी।
अँ।
अब जब हिउँद पर्छ त्यतिखेर भ्युजहरू।
ए, भ्यू त बवाल देखिएको थियो नि त है, दामी देखियो, दामी बब्बालमा दुनियाँ। गलकोट भनेको गलकोट हो नि त यार, छोडिन अरू हो र, गलकोट हो नि त। गलकोट भनेको फेरि
हामी फेरि साइलाहरू।
हेभन हो कि स्वर्ग हो कि गलकोट भनेको चाहिँ।
यो हाम्रो मिठो चौतारीहरू।
थकै मार्ने चौतारी है यो चाहिँ।
थकै मार्ने चौतारी।
एउटा गीत गाउँछु भनेको थिएँ होइन, तर त्यो गीतै आइदिएन कि यार। एउटा छ कि।
रानी बनाइमा।
रानी बनाइमा होइन, राजा बनाइमा हो क्या। गाह्रो छ हो साथी हो, भ्लगमा दिउँसभरि पानी पर्छ है, अलि 4-5 बजीतिर बिदो हुन्छ, अनि त्यहाँबाट मुड खराब हुन्छ फेरि यार। दिउँसभरि पानी पर्छ,
मासु लिएर
साँझ पर्नु लागेपछि पानी बिदो हुन्छ, त्यहाँबाट बल्ल यसो बाहिर निस्क्यो, अब घर जाने बेला रात पर्छ, फेरि गाली गर्छन्। यस्तै छ त नि।
होइन, कसले हो र गाली गर्ने?
के गर्ने हो भन्छु क्या।
घरका जेठा बाठा तिमी नि।
बाबा मम्मीले गाली गरिहाल्नुहुन्छ यस्तो अब बर्खा बेला त्यो पहिरो जान्छ, टाइममा घर आउनुपर्छ भनेर भन्नुहुन्छ।
त्यता घर बस्ने।
अब विदेशमा भएकोलाई अब टेन्सन भइहाल्छ नि त, हामीलाई पो यहाँ के यस्तो नि लाउन्न। त्यही माथि अब बाबुआमालाई अब चिन्ता लगाइहाल्छ, छोरो जति ठुलो होस् जेसुकै छोराछोरी भनेको केटाडी लाउँछ कि बाबुआमालाई, होइन त?
हो।
बर्खामा छ अब पहिरो सहिरो जान्छ यताउति भनेर चिन्ता गर्नुहुन्छ नि त। त्यही हो, हामीलाई यही समय छ, अब जता भए नि हिँडे, जे भए नि गरे, कसैको टेन्सन छैन भन्नु, टेन्सन त छ नि यार। अब एउटा साथी भेटियो फेरि यो यसकीमा बगल लन्ठ्यो हेर। कता हो?
कहाँ हिँड्यो त? सन्चै हौ।
ए।
के छ?
यसो माथितिर जाऊँ भनेर यार।
ल है।
कहाँ हिँडेको तिमी? ए ल ल।
माथि गाउँ त जाने
होइन, यही माथितिर सामान यो के?
माथि मरिहाल्छ।
अँ त, हाम फालेर मऱ्यो भन्थ्यो कि छोरा।
अँ, यो गोकुल अङ्कलको दाइ हुन् कि भाइ हुन्?
हो र। अनि एउटा फेरि नराम्रो न्युज सुन्यो कि यार, त्यो हाम्रो यो खजगाउँको एउटा ससरधारा भन्ने छ, त्यसको माथिल्लो छराबाट चाहिँ एकजना मान्छे चाहिँ अब हाम फालेर मरेको कि अब के गरेर मरेको अरे, मर्नु भएछ कि बित्नु भएछ। त्यो चाहिँ अलि यसो नराम्रो लाग्यो यार। जे जस्तो भए नि अब होइन त, त्यहाँबाट फेरि हरि अग्लो छ कि, म एकचोटि गाउँमा गयो भने देखाउँछु त्यो छरो।
होइन, राम्रो राम्रो हो। त्यहाँबाट पहिला नि एकजना मान्छे खसेर बितेको यार। अहिले नि फेरि आफै खसेको हो कि अब केही भएर रक्सी सक्सी खाएर हो कि चाहिँ त्यो चाहिँ अब थाहा भएन।
यता जाऊँ न कहाँ?
यसो यताबाट घुमाउनु न के तिमी नि फेरि, म चाहिँ यताबाट घुम्छु नि त के छ र। त्यो भर्खर झर्थ्यो नि साथी त्यहाँ माथि रह स्याला घर, पहिले एउटा पसल थियो कि र अहिले फेरि पसलै नै क्या। केही चाउचाउ भने नि हट्याउनु पर्छ यार, 25 मिनटको बाटो हिँडेर झ्याउ लाउने यार। एउटा दोकान भए त आनन्द मजा सजिलो हुन्थ्यो नि त होइन। बिचरा उहाँबाट एउटा नुन ल्याउला नि यहीँ हट्याउनु पर्ने, चाउचाउ ल्याउन नि यहीँ हट्याउनु पर्ने, एउटा सेन्टर फ्रुट खाऊँ भने नि यहीँ हट्याउनु परेको। अब क्यार नि भन्छु, आउनै पऱ्यो फेरि, नआए अब आफैले खान पाइन्न। के गर्ने हो साथी हो, गाह्रो छ यार, जिन्दगी जिउन कहाँ सजिलो छ र।
फेरि बन्द छ त।
ल है त अहिले भेटौँ ल है त।
भ्यू देखाइदेऊ न।
भ्यू हेर्ने हो साथी, ल भ्यू हेरौँ न त, दामी देखियो, पानी परेर हरियाली ए यस्तो छ। यो चाहिँ हाम्रो मामाको घर पर्छ, अजित दाईको। अजित दाई चाहिँ हाल अहिले यहाँ हुनुहुन्न, कता काठमाडौँ हो कि बुटोलतिर हुनुहुन्छ है त।
काठमाडौँ पुरा
यही हाम्रो गाउँतिर जाने, खसगाउँतिर जाने बाटो यही हो। आज चाहिँ म गएन, अब पर्सि 24 गतेतिर जान्छु होला, त्यति बेला देखाउँछु म छरोहरू चाहिँ। बर्खा लागेला खस्छ कि फेरि त्यहाँको छरो, त्यही हो त नि। ल है त अहिले भेटौँ ल। हरि हात गलो यार, मोबाइल साप्दा साप्दा यार
गाह्रो छ।
गाह्रो छ क्या यार। कहाँ गाह्रो छ भन्दा पनि कहाँ हो र, मेहनत बिना कहाँ हुन्छ र यार सबै यार।
एउटा स्टिक बाँध्न कि स्टिक बाँध्न
केही पाउनुको लागि सङ्घर्ष त गर्नु पऱ्यो नि यार, होइन र?
पऱ्यो नि।
ल है त अहिले भेटौँ ल। है साथी हामी चाहिँ मठडाँडातिर आएर अहिले फेरि घरतिर झर्न लाग्यो। हामी चाहिँ यहाँ पहिला मठडाँडाको यो ग्राउन्ड हो, यहाँ खेल्थ्यौँ होइन पहिला चाहिँ हामी। भ्यू चाहिँ दामी देखियो आज हरियाली। हामी चाहिँ झर्न लाग्यो यार अब फेरि हट्टेतिरै।
हाम्रो हट्या हाम्रो खुट्टा मुनि छ अरे।
ए हटिया बजार चाहिँ यस्तो छ है साथी हो, हेर्नुहोस् है।
हरिचौर पारी पर्छ होला,
हरिचौर उता पारी पर्छ, अझ उता पारीको तारखोला पर्छ, त्योभन्दा पारीको चाहिँ थाहा छैन है हामीलाई के पर्छ थाहा छैन।
त्यसपछि उता तारखोला पर्छ। ए सिले भन्छ
सिले भन्दैन, सिले नि तारखोलाभित्र पर्छ,
भात खाने डाँडा नि तारखोलाभित्र पर्छ।
भात खाने डाँडा नि तारखोलाभित्र पर्छ, तिमीलाई थाहा छैन।
बुझ्यौ?
हेलो एक्सक्युज मी, जाने हो मसँग?
नै
हेलो एक्सक्युज मी, जाने हो मसँग?
हजुर जान्छु नि।
कहाँ जान्छौ त?
कहाँ लानुहुन्छ तपाईँले?
मैले खाडीमा खाडीतिर गएर दुईजनाले पैसा कमाउँला है,
हजुर हुन्छ क्या।
त्यसपछि 40 काटेपछि रमाउँला अरे।
40 कतितिर आउनु।
हेर्न क्या दामी देखिए।
फाइनली म आफ्नो दिदीको घरमा आएँ।
फाइनल्ली हामी चाहिँ सन्दीप राजको दिदीको घरनिर आइपुगेको छौँ है।
फाइनली ठेक्यो है। दै
ल है त आजलाई भ्लग नि यति है त।
ए दै
अब साँझ पर्नलाई कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त।
ए दै घर सर देखाइदियो ल लास्ट घर पुगेपछि त।
ल बाई बाई गाइज।